जसले जिते पनि जनताले जित्ने हो, होइन? अब मौन अवधिभन्दा अगाडि चाहिँ म जित्छु, हामीले जित्छौँ भन्नु पर्थ्यो, होइन? अब अहिले चाहिँ त्यो भन्न मिलेन।
युवा पुस्ताहरूको पनि सहभागिता छ। युवा पुस्ताहरू यसरी मतदानको लागि आइराख्नु भएको छ, मतदानमा सहभागी भइराख्नु भएको छ। कस्तो लागिरहेछ, कतिको उत्साह लागिरहेछ मत हाल्न पाउँदाखेरि?
मलाई त फर्स्ट टाइम साँच्चीकै भोट हाल्न गइरहेको छु जस्तो फिल भइरहेको छ। फर्स्ट टाइम देशमा केही चेन्ज आउँछ जस्तो फिल भइरहेको छ।
फर्स्ट टाइम
यस्तो खुसी लागिरहेछ, यो भोट चाहिँ फर्स्ट टाइम साँच्ची लागेको मान्छेलाई हाल्छु जस्तो भइरहेछ। I'm so happy.
हो, जस युवा पुस्ताहरू त त्यति साह्रो हुनुहुन्न होइन। अब तपाईँ एउटा देखिनुभयो, अहिले मैले यसो खिच्दै जाँदाखेरि के छ यसपालि युवा पुस्ताको सहभागिता नभएको कि के छ यसो बुझ्नुभएको?
होइन, सायद उहाँहरू दिउँसो आउनुहुन्छ होला, कतिको त भोटर कार्ड पनि छैन, भोटर आइडी पनि छैन, त्यस कारणले नै हुनसक्छ। तर आउनु नै हुन्छ होला युवा पुस्ताहरू, चेन्ज त ल्याउनै पर्यो देशमा।
ल, यहाँ हाम्रो दिदी सहभागी हुनुहुन्छ। के छ दिदी, मतदान उत्साह?
हाम्रो जसले जित्छ उही हो भाले, होइन?
भाले हो,
राम्रो काम गर्नेले भोट दिनुपर्छ, नराम्रोले दिने होइन भाइ।
हजुर, हो। अनि खै त तपाईँको छोरीहरू चाहिँ कता आउनु भएन क्या?
तपाईँले सजग रहनु। छोरीहरू सबै युके नै छ।
हजुर।
नाता नतिना चारजना भए, दुईजनाको बुहारी होइन, सबै ठिकठाकै छ भाइ।
त्यही त यहाँ हेर्दाखेरि नि युवा पुस्ता खासै सहभागी हुनुहुन्न, सबै विदेशमै हुनुहुन्छ धेरै जसो, होइन?
प्रायः विदेशतिरै अब नानी बच्चाहरू उताकै बासिन्दा भए, अब कहिले कहिले मात्रै आउँछन् के भाइ।
हो।
अनि त्यस्तै हो, तपाईँ हामी छौँ, हामी नै हो ठिक हो है।
युकेमा हुनुहुन्छ छोराछोरीहरू सबै?
सबै छन्, कान्छा छोरा यहाँ छ भाइ।
ल हवस्, धन्यवाद।
हवस्, धन्यवाद भाइ, बाई भाइ हिँडेको।
बाई, हवस्। मतदान कस्तो भइरहेछ, के छ, यसो थोरै प्रतिक्रिया पाउँ हजुर।
मतदान उत्साहपूर्ण ढङ्गले जनता मतदाता सहभागी हुन्छ निर्वाचनमा, होइन? सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन शान्तिपूर्ण भयरहित ढङ्गले सम्पन्न हुन्छ। त्यो अभियानमा हामी
कतिको खुसी हुन्छ व्यवस्थापनमा?
अत्यन्तै खुसी, उत्साहित छु।
के छ, कस्तो पाउँदै हुन्छ मतदाताहरूको प्रतिक्रिया? हजुरको घुमिराख्नु भएको छ,
मतदाताहरू उत्साहितै भएको पाएको छु।
तपाईँमाथि प्रतिक्रिया सकारात्मक छ होला होइन?
सकारात्मकै छ,
के छ, मतदान राम्रै छैन?
राम्रो छ, राम्रो छ।
ल, उहाँ उम्मेदवार मनोहर भट्टराई मत ल खसाइसक्नु भएको छ उहाँहरूले।
भोटको यस्तो देखाउनुहोस्, भोट लगाएको यो हो, यो हात
हो ल, मत खसाइसक्नु भएको अवस्था छ उहाँहरू। ल, यसरी भोट लाएर फर्किँदै हुनुहुन्छ उहाँहरू। जस आज उत्साहपूर्ण नै छ, एकदम सहभागिता राम्रो छ, हो हजुर।
एकदम राम्रो छ आज, छिटो आइयो, राम्रो भयो।
ल, यसरी सबैजना फर्किँदै पनि हुनुहुन्छ, आउँदै पनि हुनुहुन्छ। यो यसरी मतदानमा सहभागी भइराख्नु भएको छ। के छ, मतदानमा सहभागी भइयो? ठिक छ नि? मतदानमा सहभागी भइयो नि त? ल,
नसकी पनि आउनै पर्यो।
पर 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 हो। ल, यसरी निकै उत्साहपूर्ण मतदानमा सहभागी हुनुहुन्छ। ल,
भोट लगायो हजुर, आफ्नो जन मताधिकार प्रयोग गरियो हजुर, लगाइसकेको हजुर।
पत्रकारले लगाइसकेको अवस्था के छ त दाजु?
यसरी
यसपालि शान्तिपूर्ण एकदम होइन, उत्साहपूर्ण नै छ होइन त मतदान?
उत्साहपूर्ण, शान्तिपूर्ण। अब यी जागिर यसरी खानु पर्यो।
परो यो सवारी सहित होइन प्रेस।
अनि सरी यसो हजुर, यसो छ, के गर्ने। अनि यहाँ चाहिँ अब यो धरान उपमहानगरपालिका वडा नम्बर 11 हो।
हजुर,
यसमा जम्मा मतदाता सङ्ख्या 10,788, जसमध्येमा चाहिँ क हो। यो क भनेको चाहिँ ज्ञानोदय मावि न्यु रोड हो। यसमा चाहिँ 9,730 छ भने अर्को चाहिँ 1,408 मतदाता चाहिँ अनन्त आधारभूत विद्यालयमा छ। यो जम्मा त्यसरी यो धरान 11
जस धरानमा सबभन्दा धेर 15मा छ होइन त दाजु?
15मा छ।
यो चाहिँ महिलाहरूको लाइन हो। यो महिलाहरूको
सबैजना भोट हाल्न एकदम खुसीका साथ आएका छौँ भनेर देखाउनु।
सबै उत्साहितै देखियो आज। जस उत्साहपूर्ण मतदान भन्नु पर्यो धरानमा होइन?
हो, सही हो।
हो, जस
धेरै वर्षपछि हाल्नु लागेको मैले त झन्
हो। कहाँ हुनुहुन्थ्यो भन्दा अगाडि?
काठमाडौँमा थिएँ।
काठमाडौँमा। ओ, अनि यो वर्ष चाहिँ धरानमै हाल्नुपर्छ भनेर आउनु।
धरानमै हाल्नुपर्छ, हाम्रै गाउँठाउँको राम्रो मान्छेलाई जिताउनु पर्छ भनेर आएको।
ल, यसरी काठमाडौँदेखि पहिले उता हाल्ने मतहरू अहिले यतातर्फ हुनुहुन्छ। नमस्कार दाजु, के छ दाजु, शान्तिपूर्ण नै छ?
अहिलेसम्म शान्तिपूर्णै भइरहेको देखिन्छ होइन।
हजुर,
र यसरी यो शान्तिपूर्ण रूपमा चाहिँ सम्पन्न भइरहेको अवस्थालाई हेर्दाखेरि अब नेपाली जनताहरूले मत मार्फत, ब्यालेट मार्फत चाहिँ परिवर्तनको आकाङ्क्षालाई चाहिँ स्पष्ट पार्दै लगिरहेको देखिँदैछ र यो मुलुक अब यो शान्तिपूर्ण निर्वाचनको प्रणालीबाट परिवर्तन चाहनेहरूको निम्ति एउटा मार्गदर्शन पनि भइरहेको देखा परिरहेको छ।
जस्तो अहिले यहाँनिर हेर्दाखेरि पनि निकै उत्साहपूर्ण नै छन्। जस मत कसरी लाउने, कति बेला लाउने भनेर एउटा होइन उत्साह नै देखिन्छ जनतामा।
यसपटकको मतदाता र विगतको मतदाताहरूको बिचमा एउटा के भिन्नता त छ भने पहिला चाहिँ अब मतदान गर्नको निम्ति गएर चाहिँ ल्याउनु पर्ने, जगाउनु पर्ने अवस्था थियो भने अहिले चाहिँ आफै मतदाताहरू समयमै आइरहेको अवस्थाहरू देखा परिरहेको एकातर्फ छ भने अर्कोतर्फ आफ्नो मताधिकारलाई सही सदुपयोग गर्नुपर्छ भनेर विवेक प्रयोग गर्ने मतदाताहरू देखा परेको छ। पहिला मासु भातमा बिक्ने मतदाता पाइन्थे भन्ने खालको कुरो थियो भने अहिले आफ्नो विवेक प्रयोग गरेर मतदान गर्ने मतदाताहरू पाइराखिया छ र विगतको ट्रेन्डभन्दा अहिले यसपटकको मतदानको प्रक्रिया अथवा मतदाताहरूको उत्साहलाई हेर्दाखेरि परिवर्तन चाहिँ अवश्य सम्भव देखा परिरहेको छ।
हजुर, जस्तो यहाँनिर मैले हेर्दाखेरि जस्तो अधिकांश चाहिँ युवा पुस्ताहरूको यहाँ त्यति उपस्थिति देखिएन। के उहाँहरू चाहिँ विदेशतिर भएर हो अथवा के बुझ्नु भएको छ तपाईँ? त एउटा पत्रकार पनि हो।
तपाईँको दुईवटा कुरा देखा परेको छ। एउटा चाहिँ विदेशमा भएको कुरो एउटा कुरो, अर्को कुरो अब सत्य कुरा भन्नुपर्छ, यो नयाँ पुस्ताहरू अल्छी पनि रहेछन् कि बढी पब्जीमा व्यस्त हुने होइन, र सामाजिक सञ्जालमा चाहिँ उनीहरू जस्तो क्रान्तिकारी कोही पनि छैनन्। तर उनीहरूले मतदाता नामावली चाहिँ जुन तयार गर्दाखेरि लगाउनु पर्ने हो त्यसमा भने उनीहरूले अल्छी गरेको देखिन्छ होइन। अनि बरु पब्जीमा चाहिँ त्यो गेममा चाहिँ व्यस्त भएको पाइन्छ, उनीहरूको हात खाली हुँदैन होइन। तर उनीहरूले मतदाता नामावली कसरी आफ्नो लगाउने, निर्वाचन आयोगमा कसरी चाहिँ पुग्ने भन्ने खालको कुरोहरू चाहिँ पाइएन। र यो त्यो पक्षले एउटा, अर्को चाहिँ वैदेशिक रोजगारमा रहेका कारणले गर्दाखेरि अब त्यो देखियो। अब यद्यपि अब नोट चल्ने, अब सबै कुरो चल्ने होइन, तर भोट चाहिँ नचल्ने भन्ने अवस्था भएको कारणले अहिले अब वैदेशिक रोजगारमा रहेका ठुलो जनसङ्ख्याले मतदान गर्नबाट अब वञ्चित भएका छन्। यो चाहिँ अब निर्वाचन आयोगको निकममा हो होइन, सरकारको कमजोरी हो भन्नुपर्छ होइन, जसलाई चाहिँ सहमति गरेर पनि कार्यान्वयन गर्न सकेनन्।
विदेशबाट मत खसाल्ने भन्ने त्यो कुरा त बहुत उठेको थियो।
जुन हो, अब यो धेरै अगाडिदेखि नै यो कुराहरू चाहिँ उठेको हो होइन। अब यो 2000 तपाईँको चाहिँ 16 सालदेखि नै उठेको कुरा हो, यो विदेशीमा रहेका नेपालीहरूलाई पनि मतदानको अधिकार दिनुपर्छ भनेर। तर अब अहिले यहाँसम्म आइसक्दा पनि यतिका वर्ष एक दशक बितिसक्दा पनि यो सम्भव भएको छैन होइन। यो चाहिँ अब कमजोरी भएको छ होइन। अब यसले चाहिँ अब धेरैजसो विदेशमा रहेका नेपालीहरू चाहिँ परिवर्तनको आकाङ्क्षी भएको र यो परिवर्तनको मुद्दा सशक्त हुन्छ भन्ने हिसाबले पनि यसलाई चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले नै रोकिएको हो कि भन्ने लाग्छ कि।
ल हवस् दाजु, उहाँ हुनुहुन्थ्यो, उम्मेदवार पनि हुनुहुन्छ उहाँ महेश श्रेष्ठ भन्ने, उहाँ पत्रकार पनि हो, पुरानो पत्रकार, र उहाँको प्रतिक्रिया सुनिहाल्नुभयो।
धन्यवाद।
युवा पुस्ताहरूको पनि सहभागिता छ, युवा पुस्ताहरू यसरी मतदानको लागि आइराख्नु भएको छ। र नमस्कार दाजु, यो 16को मतदान केन्द्रमा भिडामभिडै छ, एउटा शान्तिपूर्ण नै छ नि त दाजु?
नमस्कार।
अहिले
अहिलेसम्म राम्रोसँगले चाहिँ मतदान भइरहेको छ, लाइन लागिराखेको छ। मलाई लाग्छ यहाँ चाहिँ मत एकदम राम्रोसँगले नै खसेको अनुभव भइराखेको छ। भोटर्सहरूको उपस्थिति चाहिँ एकदम उल्लासमय नै पाइयो,
उत्साह पनि छ यहाँ मत हाल्नको लागि।
एकदम उत्साह छ। त्यस्तो कसैको केही विवाद पनि छैन, केही पनि छैन। एकदम शान्ति तरिकाले चाहिँ यो त मतदान भइराखेको छ कि कुनै चिजको चाहिँ रमाइलो पो भइराखेको छ जस्तो अवस्था पो छ यहाँ। त यो ऊ भन्ने केही छैन, त यसलाई दे उसलाई दे भन्ने पनि छैन, एकदम आनन्दले भइराखेको छ। र योभन्दा अगाडिका चुनाव चाहिँ यसो मान्छेको फेस हेरेर पनि थाहा पाइन्थ्यो यो चाहिँ मतदाता यताको हो, यो मतदाता यताको हो भनेर। यसपालि कसले मत कहाँ हाल्दैछ भन्ने कुरैको थाहा छैन। गोप्य मतदान भनेको चाहिँ यसपालि भइरहेको छ।
यसपालि चाहिँ देखियो।
एकदम गोप्य मतदान चाहिँ यसपालि भइरहेको पाइयो।
जस्तो
समग्र राष्ट्रमा के छ अहिले हामी भन्न सक्दैनौँ। हामी यहाँ यो हाम्रो सुनसरी जिल्लाको धरान उपमहानगरपालिका 16 नम्बर वार्डको चन्द्र संस्कृत बुथमा छौँ, केन्द्रमा छौँ। म बिहान 7 बजेदेखि नै यहीँ छु। अहिले बाहिरका न्युजहरू पनि हेर्न पाइएको छैन, सुन्न पाइएको छैन। तर हाम्रो चन्द्र संस्कृत यो मतदान केन्द्रमा चाहिँ सायद योभन्दा अगाडि यति राम्रो र यति भव्य रूपले यस्तो मतदाताको उपस्थिति भएर मत भएको थिएन जस्तो लाग्छ। किनभने 5-7 वटा चुनाव मैले पनि यही ठाउँमा बसेर चाहिँ प्रतिनिधिको रूपमा काम पनि गरेको हुँ, तर यस्तो राम्रो भएको थिएन। यसपालि चाहिँ यति राम्ररी भइरहेको छ।
युवा पुस्ताहरू चाहिँ यहाँनिर कम उपस्थिति देखियो सर।
यो चाहिँ एउटा त युवा पुस्ताहरू सबै विदेशिएकै छन्। विदेशदेखि भोट हाल्न आएका युवा पुस्ताहरू पनि अहिले कतार दुबईहरूको एयरपोर्टमा अड्केका छन् यो विश्व राजनीतिक कारणले गर्दाखेरि, र उहाँहरू यहाँ उपस्थिति हुन सक्नु भएन। आफ्नो मतदान अधिकारै उहाँहरूको गुम्यो। यसमा चाहिँ अलिकति सरकारको कमजोरी, सरकारी कमजोरी नै हो कि यत्र एयरलाइन्सहरू थिए, एयरलाइन्सहरू पठाएर रातारात पनि ल्याउन सकिन्थ्यो, त्यो भएन।
अनि के भोट हाल्नु आउँदाखेरि चाहिँ हेर्नु त्यहाँ गेटमा उयो गरिदिएको को तिनीहरू रोक्ने? गेटमा रोक्ने चाहिँ को तिनीहरू? रक्सी खाएर त आउन मिल्दैन नि त सर।
त्यसले गर्दाखेरि युवाहरूको उपस्थिति त न्यूनै छ।
रक्सी खाएर त आउन मिल्दैन नि त। सरकारै रक्सीले चलेको छ तपाईँको ठाउँमा।
उहाँहरू चाहिँ मतदानबाट चुक्नु भयो र यहाँ युवाको उपस्थिति जति हुनुपर्ने त्यति छैन, तापनि यतिको राम्रै उपस्थिति छ।
त्यसरी मिल्दैन, निस्किनुहोस् बाहिर। भोट हाल्यो त्यसो भए चुपचाप लाग्ने, निस्किने, गल्ती गरेपछि चुप लाग्ने। अनि के खाने बासिन हाने?
11मा कस्तो भइरहेछ सर यो मतदान अहिले?
अब हामीले धेरै नेगेटिभ पनि हुनु हुँदैन होइन, पोजिटिभली नै हामीले मतदान राम्रैसँगले अगाडि बढिरहेको छ भनेर भन्न सकिन्छ। र यसो माहौल हेर्दाखेरि ठिकै पनि छ, मान्छेलाई आशंका त कता कता के के हुन्छ होला, गडाङडुङ हुन्छ भनेर भने होइन त होइन, तर त्यसरी धेरै नेगेटिभ पनि भइहाल्नु हुँदैन। मतदान राम्रोसँगले अगाडि बढिरहेको मैले चाहिँ पाइरहेको छु अहिलेसम्म। अब हेरौँ जहाँसम्म लाग्छ, आशा गरौँ मतदान राम्रैसँग सम्पन्न हुन्छ। यहाँको मात्रै सवाल होइन, देशैभरि नै
शान्तिपूर्ण नै छ।
शान्तिपूर्ण छ एकदमै, आफ्नो ढङ्गले मत हालिरहेछन्।
फेरि यो भिडामभिड पनि रहेछ होइन, जस्तो यो
यो लगभग लगभग यतिको भिडै भन्नुपर्छ। अहिले बिहान छ, भरे खाना खाएर एकचोटि अझ मान्छे आउँछ, दिउँसो घामबाट अलिक जोगिनलाई फेरि मान्छे फेरि भरे अपराह्नतिर एक झमट फेरि आउँछ। त्यसले गर्दाखेरि यतिको उपस्थिति सामान्य देखिन्छ।
लाउनु हो
पहिलोचोटि
पहिलोचोटि हो यो तपाईँको?
धरानमा चाहिँ पहिलोचोटि भनौँ न होइन, अनि लगाइयो।
हजुर
अनि अब भोट लिस्ट चाहिँ मेरो आइसकेको छैन, त्यो भएर चाहिँ यो लाइसेन्सबाट चाहिँ पाइँदो रहेछ, लाइसेन्स अनि नागरिकता अनि त्यसपछि धनी पूर्जा होइन नहुनेहरूलाई चाहिँ पाइँदो रहेछ।
हजुर, लाइसेन्सबाट।
अनि जस लगाइयो, खुसी लाग्यो अब होइन। त्यस्तै छ
जस उत्साहपूर्ण नै छ होइन यो देख्दाखेरि, यो भिड देख्दाखेरि होइन एउटा शान्तिपूर्ण र उत्साहपूर्ण मतदान भइरहेछ होइन।
एकदम। हजुर, एकदमै शान्तिपूर्णै छ होइन अहिलेसम्म चाहिँ। अब यतिकै शान्तिपूर्णै यो होइन कार्यक्रम सफल होस् है, हाम्रो कामना छ है। र अब सबैले अब होइन राम्रो मान्छेलाई
चुनाव
चुनेर होइन आफ्नो मतदान गर्नुहोला भन्न चाहन्छु। भोलिको दिनमा होइन नपस्ताउँ हामी है, पछुतो नहोस् होइन, त्यो सोचेर चाहिँ तपाईँहरूले भोट दिनु होला। मैले चाहिँ दिइसकेँ र सबैजना लाइनमै हुन्छ। अहिलेसम्म चाहिँ शान्तिपूर्णै छ, बाहिर पनि एकदम राम्रैसँगले अब शान्ति नै छ अहिलेसम्म चाहिँ भनौँ न होइन। यसरी चाहिँ भइरहेछ, खुसी लाग्यो एकदमै। सबै ठाउँमा यसरी शान्तिपूर्णै होस् भन्ने लागिरहेको छ।
निकै उत्साहपूर्ण रूपमा सबैजना मत खसाल्नको लागि लागिराख्नु भएको छ। निकै उत्साहपूर्ण रूपमै हुनुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ महिलाको लाइन पर्यो चाहिँ, फेरि यता उत्साहपूर्ण नै छ होइन त महिलाहरूलाई यो
एकदम एकदम यहाँ नागरिकता शुद्ध बोकेर आइराखेको छ भोट लाउनको लागि।
नागरिकताले हुने भयो।
दिन्छ।
ल यसरी महिलाहरू निकै उत्साहपूर्ण रूपमा मतदानमा सहभागी भइराख्नु भएको छ। यो चाहिँ महिलाहरूको लाइन रहेछ।
बुवाको नाम कृष्णबहादुर विश्वकर्मा, आमाको नाम जगमाया विश्वकर्मा, श्रीमतीको नाम जम्बर कुमारी विश्वकर्मा।
ल यसरी मतदानमा सहभागी भइराख्नु भएको छ। यो चाहिँ विशेष त अब यहाँनिर युवा पुस्ताहरू को अलिकति कम्ती सहभागिता छ। र लु सर, अब के छ, उत्साहपूर्ण छ होइन सर निर्वाचन?
ए बडा उत्साहपूर्ण छ नि। अब नयाँ प्रतिनिधि चयन गर्नुपर्ने छ, उत्साहपूर्ण छ।
हजुर, हो, आज उपस्थिति नै दह्रो छ त होइन सर?
त्यसो भन्छ। हजुर, उपस्थिति राम्रै देख्छु अहिलेसम्मको माहौलमा देख्दा होइन, जनतामा उत्साह छ,
उपस्थिति नै दह्रो छ। हो, उत्साह नै भन्नु पर्यो मतदान।
नयाँ प्रतिनिधि चयन गर्नको लागि उत्साह देखिन्छ।
र यो धरान 11 को ज्ञानोदय मावि मतदान केन्द्रमा यसरी यत्तिको भिड छ आज। यहाँ चाहिँ सबभन्दा बढी भिड अन्य ठाउँको भन्दा यहाँ चाहिँ भिड रहेको अवस्था छ। आज यस्तो छ।
नपर्ने मात्रै हो यता हामीहरू 11को त अनि दुई ठाउँमा छ नि, 11को।
आज मतदानमा एकदम उत्साहपूर्ण छ, सबै उत्साहपूर्ण मतदानमा सहभागी भइराख्नु भएको छ सबैजना। यो आज धरान 11 को यो मतदान स्थलमा निकै भिड, एकदम उत्साहपूर्ण मतदानमा सहभागीहरू एकदम उत्साहपूर्ण रूपमा सहभागिता जनाइराख्नु भएको छ। यता मासतिरपट्टि यसरी बाट चाहिँ यहाँ छिर्ने व्यवस्था गरिएको छ यो धरान 11 स्थित मतदान केन्द्रमा। र हाम्रो निवर्तमान सांसद विजय राई पस्दै हुनुहुन्छ। ल यस्तो छ, निकै ठुलो भिड छ। होइन तपाईँको 16 होइन हजुर? ए चाहिँ यसरी लामबद्ध भएर उत्साहपूर्ण ढङ्गले मतदानमा सहभागी हुनुहुन्छ। के छ हजुर, जनताको उत्साह निकै उत्साहपूर्ण नै छ होइन त मतदानमा?
हजुर एकदम, हजुर एकदम ठिकै छ। अब जनताको सेवा गर्नुपर्छ हामीले होइन। जसले जिते पनि जनतालाई चाहिँ खुसी पार्नु पर्यो होइन। जसले जिते पनि आफ्नो गाउँठाउँ चाहिँ बनाउनु पर्यो। तर यहाँ म चाहिँ भोट दिने लास्टमा चाहिँ जितेर चाहिँ भरे हामीलाई नहेर्दा चाहिँ फेरि हामीलाई पनि खल्लो हुन्छ। कुन मुखले नमस्कार गर्दै आउनु भएको थियो, त्यो मुखले चाहिँ जनतालाई जितेपछि खुसी पार्न सक्नु पर्यो। हामी त्यही भन्न चाहन्छौँ। फेरि भोलिको दिनमा फेरि चौरसियामा फेरि कुन मुखले भोट माग्न आउने होइन, त्यही भन्न चाहन्छ हामी सर।
ल हवस्, धन्यवाद।
अहिले चाहिँ नमस्कार गरेर भोलि चाहिँ फेरि जितेपछि बाई बाई गरेर भन्छ, फेरि हामीलाई दुःख लाग्छ नि। हामी कति दुःखले यहाँ खटेको छौँ भनेर होइन, सबैलाई थाहा छ नि होइन। त्यही गर्न चाहन्छ सर।
ल हवस्। धरान 18 स्थित कार्मेल हाई स्कुल जहाँ हर्क साम्पाङले मतदान गरेको स्थलमा ठिकठिकै उपस्थिति हुनुहुन्छ। र अरूतिरको जस्तो यहाँनिर खासै भिड छैन। यहाँ मतदाता सङ्ख्या पनि कम रहेको छ यो धरान 18मा। यो धरान 16 स्थित चन्द्र संस्कृत माविको मतदान केन्द्रमा चाहिँ यसरी निकै भिड लागेको अवस्था छ। यो उत्साहपूर्ण मतदानमा सहभागी मतदाताहरू सहभागी भइराख्नु भएको छ। यो निकै उत्साहपूर्ण छ। ल है ल है ल है ल, निकै भिडामभिडको अवस्था छ, उत्साहपूर्ण मतदानमा सहभागी भइराख्नु भएको छ।
अनि हाम्रो भाइको चाहिँ छ छैन
र यो धरान 16 को मतदान स्थलमा यसरी मतदानमा सहभागी भइराख्नु भएको छ। के छ, मतदानमा सहभागी भइयो? ठिक छ नि? मतदानमा सहभागी भइयो नि त? ल
नसकी पनि आउनै पर्यो।
पर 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 हो। ल, यसरी निकै उत्साहपूर्ण मतदानमा सहभागी हुनुहुन्छ।
दिँदैन अरे नि त नारोमा।
यो धरान 16 को मतदान केन्द्रमा, मतदान स्थलमा यसरी जनताहरू, मतदाताहरू लामबद्ध अवस्थामा हुनुहुन्छ। मत खसाल्नको लागि निकै उत्साहपूर्ण रूपमा सहभागी भइराख्नु भएको छ।
त्यसो नागरिकता लिएर आउनु, नागरिकता लिएर आउनु दिँदैन यसले, हामी पो चिन्छौँ त तपाईँ, त्यहाँ त दिँदैन अरे।